जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। आजको वचन फेरि हामी तपाईँहरूको माझमा लिएर आएका छौँ। वचनको विषय हृदयको ढुकुटीबाट निस्कने असल थोकको बारेमा आज हामी सुन्नेछौँ। आउनुहोस्, यो समय वचनको लागि प्रभुको दासलाई यो समय दिनेछौँ।
हुन्छ, ढिलो नगरिकन परमेश्वरको वचनलाई हामी सिक्नेछौँ, हेर्नेछौँ। कृपया सबैजना प्रभुलाई आराधना दिइदिनु होला। हामी मत्तीको पुस्तक 12 अध्यायको, मत्तीको पुस्तक 12 अध्यायको 34देखि 37सम्म पढ्ने चाहिँ 37सम्म। मत्ती 12को 34देखि 37सम्म यसरी लेखिएको छ, हे विषालु साँपका सन्तान हो, तिमीहरू खराब भएर कसरी असल कुराहरू बोल्न सक्छौ? किनकि हृदयको भरपुरीबाट नै मुखले बोल्दछ। असल मानिसले हृदयको असल ढुकुटीबाट असल कुरा निकाल्छन् र दुष्ट मानिसले दुष्ट ढुकुटीबाट दुष्ट कुरा निकाल्छन्। तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसले बोल्लान्, न्यायको दिनमा तिनीहरूले चाहिँ त्यसको लेखा दिनेछन्। किनभने तिमी आफै वचनहरूद्वारा धर्मी ठहरिनेछौ र आफ्नै वचनद्वारा दोषी ठहरिनेछौ। आमेन। हुन्छ, कृपया सबैजना बसिदिनु होला। धन्यवाद छ, प्रार्थनामा सहायता गरिदिनु भएको छ। हामी चाहिँ आजको वचनको विषय मैले राखेको छु, हृदयको ढुकुटीबाट असल कुरा वा वचन निकाल्नुहोस्। आजको वचनको विषय रहेको छ हृदयको ढुकुटीबाट असल कुरा वा वचन निकाल्नुहोस्। त्यसकै विषयबाट हामी केही कुरा सिक्ने। ढुकुटी भनेको एक प्रकारको एउटा जस्तै कि हामी एउटा कुनै पनि पैसाहरू, कुनै पनि सुन चाँदी एक ठाउँमा राख्छौँ नि सुरक्षाको निम्ति, होइन? एक ठाउँमा छ नि, होइन? यसै प्रकारले हाम्रो हृदयको ढुकुटी, होइन, त्यहाँबाट चाहिँ असल कुरा र वचन निकाल्नुहोस् भन्ने विषयबाट आज हामी यस खण्डबाट हामी केही कुरा आजको मुख्य पदतर्फ नै जान चाहन्छु। त्यसपछि हामी गएको हप्ता छोटकरीमा हामी व्याख्या गर्नेछौँ। यहाँ चाहिँ मत्ती 12 अध्यायको 34 पदमा पहिलो भागमा के लेखिएको छ म यहाँ पढ्न चाहन्छु। मत्ती 12 अध्यायको 34 पदको पहिलो भागमा, हे विषालु साँपका सन्तान, तिमीहरू खराब भएर कसरी असल कुराहरू बोल्न सक्छौ? किनकि हृदयको भरपुरीबाट नै मुखले बोल्दछ। अब यहाँ चाहिँ विषालु साँपका सन्तान हो भन्ने कुरा चाहिँ शब्द आइरहेको छ, हैन? बुझ्नुहोस् कि किन चाहिँ यो शब्द चाहिँ यहाँ चाहिँ भनिएको छ त। मत्ती 12 अध्यायको हामीले थाहा छ कि 24देखि हामीले 33सम्म अध्ययन गरिसकेका छौँ। त्यहाँ चाहिँ फरिसीहरूले छ नि, एउटा फरिसीहरूले चाहिँ परमेश्वरको सत्यतालाई चाहिँ एउटा इन्कार गरिरहेको छ, हैन? परमेश्वरको सत्यता, एउटा जीवित वचन, एउटा सत्य वचनलाई चाहिँ एउटा स्वीकार गरिरहेको छैन। अनि त्यो समयमा हामी हेर्छौँ भने विशेष गरी चाहिँ जुन कुरा चाहिँ प्रभुले गर्नुभएको आश्चर्य कामप्रति चाहिँ जुन फरिसीहरूले चाहिँ त्यति कुरालाई वास्ता गरिरहेका थिएन, हैन? एउटा ध्यान दिइरहेका थिएन। जुन कुरालाई चाहिँ फरिसीहरूले चाहिँ एउटा येशू ख्रीष्टप्रति चाहिँ एउटा दुष्ट आत्माले निकालिरहेको छ, शैतानले निकालिरहेको छ, प्रभु येशू ख्रीष्ट स्वयं आफैले एउटा शैतानको शब्द चाहिँ त्यहाँ तुलना गरिरहेको छ। जसरी मत्ती 12 अध्यायको 24देखि लेखिएको छ कि, तर फरिसीले यो कुरा सुनेर भने, यस मानिसले दुष्ट आत्माहरूको शासक बेल्जेबुलद्वारा बिना दुष्ट आत्मालाई निकाल्दैछन्। अनि तिनीहरूको विचार थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, आपसमा फाटो भएको हरेक राज्य उजाड हुन्छ र आपसमा फाटो भएको हरेक सहर वा घर पनि टिक्ने छैन। यहाँ चाहिँ फरिसीहरूमा के भइरहेको थियो भन्दाखेरि जुन कुरा चाहिँ मत्ती 12को 23 पदमा लेखेको छ कि, अनि सबै मानिसहरू छक्क परेर भने के यहाँ नै दाउदका पुत्र हुनुहुन्न र? यहाँ चाहिँ फरिसीमा के भइसक्यो थियो भन्दाखेरि उहाँ नै येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हृदयबाट चाहिँ एउटा मन पलाइसकेको थियो, होइन? त्यो प्रकारको सोच, त्यो प्रकारको विश्वास भइसकेको थियो। तर पनि अझै पनि ती फरिसीले चाहिँ विशेष गरी चाहिँ परमेश्वरको वचनलाई चाहिँ इन्कार गरिरहेको छ। त्यो परमेश्वरको वचनलाई आफ्नो जीवनमा लगाउन सकिरहेको छैन। अनि विशेष गरी प्रभुले गर्नुभएको आश्चर्य काम, एउटा प्रभुले गर्नुभएको पवित्र आत्माको आश्चर्य कामद्वारा जहाँ चाहिँ पवित्र आत्मा निन्दा गरिरहेको छ। अनि परमेश्वरले यस्तो भन्नुहुन्छ कि मत्तीको पुस्तक 12 अध्यायको 31 पदमा के लेखेको छ? मत्ती 12:31 यसकारण म तिमीहरूलाई भन्दछु, मानिसलाई हर किसिमको पाप र ईश्वर निन्दा क्षमा गरिनेछ, तर पवित्र आत्माको विरोधमा गरिएको निन्दा चाहिँ मानिसलाई क्षमा गरिने छैन। जसले मानिसका पुत्रको विरोधमा वचन बोल्छ त्यसलाई त्यो क्षमा गरिने छैन, र जसले पवित्र आत्माको विरोधमा बोल्दछ त्यसलाई चाहिँ त्यो क्षमा गरिने छैन, न त्यस संसारमा न आउनेवाला संसारमा। होइन, त्यहाँ पवित्र आत्मालाई एउटा निन्दा गरिरहेको थियो। पवित्र आत्माको जुन कार्यलाई एउटा निन्दा गरिरहेको थियो, पवित्र आत्माको कार्यलाई चाहिँ त्यहाँ चाहिँ वास्ता गरिरहेको थियो, पवित्र आत्माको कार्यलाई चाहिँ एउटा इन्कार गरिरहेको थियो, एउटा बिना अर्थको सोचिरहेको थियो। अनि यो अवस्थामा पुगिसकेपछि परमप्रभु परमेश्वरले येशूले चाहिँ भन्नुहुन्छ कि हे विषालु साँपका सन्तान हो, तिमीहरू खराब भएर कसरी असल कुरा बोल्न सक्छौ? किनकि हृदयको भरपुरीबाट नै मुखले बोल्दछ। अब हामी एउटा विषालु साँपको सन्तान किन भनिरहेको छ त, हामी त्यसको बारेमा हेर्नेछौँ है। सुरुमा हामी हेर्छौँ कि तपाईँलाई थाहा छ कि हामीले सुन्छौँ कि यो सर्प त त्यति विषालु छैन हामी भन्छौँ होइन। अनि कतिले भन्छ कि यो विषालु साँप एउटा सर्प चाहिँ एकदमै विषालु छ, एउटा दुष्ट छ होइन, एउटा छल प्रकारको छ होइन, एउटा डरलाग्दो प्रकारको छ भनेर हामी भन्छौँ होइन। अनि कतिले भन्छ कि विषालु साँपको एउटा सर्पको त त्यति विषालु हुँदैन होइन, केही गर्दैन टोके तापनि हामी मर्ने छैनौँ। तर कतिले भन्नुहुन्छ कि यो विषालु एकदमै साँप चाहिँ सर्प चाहिँ एकदमै विषालु छ है, योबाट जोगिनुपर्छ, यो टोकेपछि चाहिँ उपचार नपाइकन चाहिँ मर्नेछ भनेर चाहिँ कतिले भन्नुहुन्छ होइन। अब हामी बाइबलमा गन्तीको पुस्तक 21 अध्यायको 4 देखि 9 पदसम्म त्यहाँ पढ्छ भने जब चाहिँ इजरायली जातिले चाहिँ मोशासँग र परमेश्वरसँग गनगन गर्छ होइन, अनि गनगन गरिसकेपछि त्यहाँ चाहिँ विषालु साँप चाहिँ पठाएको थियो। हामी हेर्न गइरहेको छौँ गन्तीको पुस्तक 21 अध्यायको, गन्ती 21 अध्यायको 4 देखि। अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे। अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो। तब ती मानिसहरू परमेश्वर र मोशाको विरुद्धमा बोलेर यस उजाडस्थानमा मर्नका निम्ति तपाईँले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो? किनकि यहाँ न त रोटी छ न पानी, अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ। तब परमप्रभुले ती मानिसहरूको बीचमा अति विषालु सर्प पठाउनु भयो र तिनले ती मानिसलाई डसेर इजरायलका धेरै मानिसहरू मरे। यसकारण ती मानिसहरू मोशा कहाँ आएर भने, हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरोधमा बोल्यौँ। परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन्। अनि मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले आफ्ना निम्ति एउटा अति विषालु सर्प बनाऊ र त्यसलाई एउटा खाँबामाथि झुन्ड्याऊ, अनि यस्तो हुनेछ, सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब त्यो बाँच्नेछ। तब मोशाले एउटा पित्तलको सर्प बनाएर त्यसलाई एउटा खाँबामाथि झुन्ड्याए। अनि यस्तो भयो, सर्पले कुनै मानिसलाई डसेको थियो भने जब त्यसले पित्तलको सर्पलाई हेऱ्यो तब त्यो बाँच्यो होइन। अब हामी सर्प एउटा साँपको उदाहरण एउटा हामी हेर्छौँ कि एउटा शैतानको रूपमा हामी लिन सक्छौँ नि होइन। अनि यहाँ चाहिँ भनिएको छ कि एकदमै विषालु सर्पले होइन एउटा टोकेको छ र कतिजना मरेको छ। अब यहाँ चाहिँ मत्ती 12 अध्यायको 34 पदमा लेखिएको छ कि हे विषालु साँपका सन्तान, हे विषालु साँपका सन्तानहरू, तिमीहरू खराब भएर कसरी असल कुराहरू बोल्न सक्छौ? किनकि हृदयको भरपुरीबाट नै मुखले बोल्दछ। अब कतिपय मानिसको स्वभाव छ नि, कतिपय मानिसहरूको चरित्र छ नि, त्यही विषालु साँपको जस्तै हुँदछ। कतिपय मानिसको विचार, एउटा चरित्र, एउटा स्वभाव छ नि, त्यही विषालु साँपको जस्तै हुँदछ। कि यहाँ हेर्छ भने ती फरिसीहरूको विचार, फरिसीहरूको सोचाइ, फरिसीहरूको स्वभाव चाहिँ त्यही जस्तै भइरहेको थियो कि एउटा विषालु साँप जस्तै भइरहेको थियो कि एउटा विचार, एउटा सोचाइ, एउटा चरित्र। अनि यही कारणले चाहिँ भनिरहेको छ कि परमेश्वरको वचन, हे विषालु साँपका सन्तान हो, तिमीहरू खराब भएर कसरी असल कुरा बोल्न सक्छौ? किनकि हृदयको भरपुरीबाट नै मुखले बोल्दछ, हैन? आज तपाईँको र मेरो चरित्र, मेरो स्वभाव, मेरो विचार कस्तो छ, हामीले आफै आफैले बुझ्नुपर्छ। हाम्रो बोलीको वचन, हैन, बोलेको शब्द, मेरो हृदयबाट निस्केको शब्द एउटा फरिसीको जस्तै भइरहेको छ कि? हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो जिउ, हाम्रो स्वभाव यी विभिन्न प्रकारको, होइन, के तपाईँको र मेरो विषालु साँप जस्तै भइरहेको छ कि? विषालु पनि थाहा छ कि केही दिन अगाडि मात्र मेरो मामाको परिवारहरू केही विषालु च्याउ खाएर चाहिँ बिदा लिनुभएको थियो। अनि विशेष गरी बुझ्नुहोस् कि एउटा विषालु भनेको एकदमै मर्ने अवस्थामा पुग्ने, होइन? आज तपाईँको स्वभाव, आज तपाईँको चरित्र एउटा छलको छ कि, एउटा चलाकी छ कि, एउटा ठगी छ कि, एउटा धोकेबाज छ कि, एउटा न्याय गर्ने छ कि, एउटा घृणा गर्ने छ कि, एउटा गिल्ला गर्ने छ कि, एउटा गल्ती देखाउने छ कि, के आदि छ कि, के एउटा नाश गर्ने त्यो स्वभाव, एउटा चरित्र छ कि, जसले मानिसको चरित्रलाई हत्या गर्ने त्यस्तो प्रकारको गर्छ र आफूलाई मानिसहरूको सामु आफूलाई एउटा महान तुल्याउँछ। तपाईँ र म छ नि एउटा फरिसी जस्तै भइरहेका छौँ। अनि तपाईँ र म चाहिँ एउटा विषालु साँपको स्वभाव जस्तै हामी भइरहेका छौँ। यदि तपाईँको चरित्रमा, तपाईँको स्वभावमा एक प्रकारको एउटा छल गर्ने, चलाकी गर्ने, ठग्ने, धोकेबाज गर्ने, न्याय गर्ने, गिराउने र घृणा गर्ने अनि नाश गर्ने यो प्रकारको चरित्र, यो प्रकारको स्वभाव यदि छ भने हामी पनि एक प्रकारले चाहिँ एउटा विषालु साँपका जस्तै सन्तान भइरहेका छौँ। त्यो भनेको चाहिँ एउटा स्वभाव भइरहेका छौँ कि हामी हो, हामी परमेश्वरको सन्तान हो, तर स्वभाव चाहिँ, हाम्रो चरित्र चाहिँ विषालु साँपका जस्तै हुनसक्छ। अनि बाइबलले भन्छ कि मत्ती 12:34 पदमा, हे विषालु साँपका सन्तान हो, तिमीहरू खराब भएर कसरी असल कुराहरू बोल्न सक्छौ? किनकि हृदयको भरपुरीबाट नै मुखले चाहिँ बोल्दछ। केही दिन अगाडि, केही महिना अगाडि हाम्रो जागृति प्रोग्राम भएको थियो। अनि हिमाल चर्चमा, सासुन ब्याप्टिस्ट चर्चमा चाहिँ केही दिन चाहिँ जागृति प्रोग्राम भएको थियो। अनि म अनि हाम्रो मण्डलीका विश्वासीजनहरू चाहिँ हिमाल चर्चमा गएर चाहिँ सबैजना यात्रु चाहिँ बसबाट फर्किँदै थियो हामी। अनि फर्किने क्रममा चाहिँ हामी विभिन्न व्यक्तिबाट शिक्षा लिन सक्छौँ। एउटा जरियासँग चाहिँ लिन सक्छौँ शिक्षा, होइन? जरियाले चाहिँ जब खान्छ, लड्छ भने हामीलाई थाहा हुन्छ कि यदि हामी त्यो पिउँछौँ भने, हामी मातिन्छौँ भने हामी लड्छौँ र हाम्रो शरीरमा चोटपटक लाग्छ भने हामी थाहा गर्न सक्छौँ, होइन? विभिन्न व्यक्तिसँग चाहिँ हामी ज्ञान लिन सक्छौँ, शिक्षा लिन सक्छौँ। अनि म अनि हाम्रो मण्डलीका विश्वासीजन चाहिँ जब हिमाल चर्चको सङ्गति जातिक्रम सकाएर चाहिँ हामी बसमा सबैजना यात्रा गर्दै थियौँ। अनि यात्रा गर्ने क्रममा मेरो छेउ नजिकै चाहिँ एकजना लामा दाइ आउनुभयो। उहाँले लामाको पोसाक लगाउनु भएको थियो। उहाँको शिक्षामा म सहमति भन्न खोजेको होइन, तर उहाँबाट केही लिन सक्छौँ हामीले पनि। हाम्रो जीवनबाट पनि अरूले लिन सक्नुहुन्छ, चाहे त्यो बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, जुनैसुकै व्यक्तिले पनि हाम्रो जीवनद्वारा पनि उनले केही कुरा लिन सक्छ। अनि उहाँबाट मैले केही शिक्षा हासिल गरेँ। त्यो भनेको चाहिँ उहाँको बुद्धको शिक्षा त होइन, तर व्यवहारिक शिक्षा। अनि मैले प्रश्न गरेँ एउटा लामा दाइलाई चाहिँ, मैले सुसमाचार सुन्ने क्रममा चाहिँ मैले केही प्रश्न गरेँ। समयलाई सदुपयोग गरौँ भनेर चाहिँ मैले केही सुसमाचार सुनाउने चाहिँ प्रयत्न गरेँ। अनि उहाँसँग मैले प्रश्न गरेँ, दाजु, अङ्कल, तपाईँले चाहिँ जुन कुरामा विश्वास गर्दै हुनुहुन्छ त्यो किताबमा चाहिँ मोक्ष कसरी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ मैले त्यसरी चाहिँ आफ्नो सुसमाचार कसरी अगाडि बढाउने त्यसको तरिकाले चाहिँ मैले प्रश्न गर्न खोजेँ। अनि उहाँले चाहिँ विभिन्न माध्यमले चाहिँ यसरी यसरी पाइन्छ कि एउटा असल कामले मात्र, असल कामले मात्र पाइन्छ, असल कामले मात्र पाइन्छ, असलद्वारा मात्र हामी स्वर्गमा जान्छ, त्यस्तो प्रकारको चाहिँ उहाँले चाहिँ त्यो भन्दै हुनुहुन्थ्यो होइन। त्यसपछि यो कुरा अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो, त्यसपछि उहाँले चाहिँ एउटा चाहिँ हृदयको कुरा निकाल्नुभयो क्या। जस्तै कि उहाँले एउटा एकदमै उदाहरण दिनुभयो, एकदमै असल राम्रो। तपाईँलाई चोर्ने मन छ नि, जस्तै कि बुवाको खल्तीमा भएको पैसा छ नि, यो एकैछिन हात जाँदैन क्या होइन, यो हात जाँदैन, खुट्टा पनि जाँदैन होइन, अनि तपाईँको यो शरीर पनि जाँदैन कि सुरुमा होइन। तपाईँको सुरुमा बुवाको पैसा कसरी चोर्ने भन्दाखेरि तपाईँको सुरुको काम चाहिँ हृदय होइन, हृदयबाट आउँछ। जस्तै कि मेरो बुवाको कोट त्यहाँ छ र पैसा छ, त्यो निकाल्नुपर्छ, तपाईँको हात सुरुमा जाँदैन होइन, तपाईँको खुट्टा पनि अगाडि बढ्दैन सुरुमा। तपाईँको मेन कुरा चाहिँ तपाईँको हृदय दिमागबाट आउँछ कि म त्यहाँ पुगेपछि मेरो बुवाको या मम्मीको म चोर्न सक्छु। त्यसपछि हात अगाडि बढ्छ, खुट्टा अगाडि बढ्छ, तपाईँको शरीर नै पुरा बढ्छ कि तब मात्र तपाईँले त्यो पैसा चोर्नुहुन्छ। चाहिँ तपाईँले चाहिँ कुनै पनि व्यक्तिलाई हत्या गर्न मन छ भने तपाईँको हत्या सुरुमै गएर खुकुरी लिएर तपाईँले हत्या गर्नु तपाईँको हृदयमा आउँछ कि सुरुमा मलाई त्यो व्यक्तिले चाहिँ नराम्रो बोल्यो, मलाई चाहिँ त्यो व्यक्ति नराम्रो बोली वचन बोल्यो र मभित्र चाहिँ रिस उत्पन्न भयो कि म अब चाहिँ तपाईँको शरीर पनि अगाडि बढ्छ, तपाईँको रिस पनि अगाडि बढ्छ, सबै कुरा बढ्छ, त्यसपछि तपाईँले हत्या गर्छ। तपाईँको एउटा व्यभिचारको कुरा पनि तपाईँबाट सुरुमा त्यो हातबाट त्यो तपाईँको चाहिँ हृदयबाट आउँछ कि। अनि त्यो व्यक्तिले भन्नुभयो कि हेर भाइ, तपाईँले चाहिँ कुनै पनि व्यक्तिको पैसा चोर्न चाहनुहुन्छ, तपाईँको त्यो सोच चाहिँ सुरुमा हृदयमा आउँछ। अनि हृदयमा आइसकेपछिमा तपाईँको हात बिस्तारै बिस्तारै बढ्छ, तपाईँको खुट्टा अगाडि बढ्छ, तपाईँको शरीर नै अगाडि बढ्छ, तब मात्र तपाईँले चाहिँ त्यो चोर्नुहुन्छ। तपाईँ एकैचोटि हात चाहिँ अगाडि बढिँदैन। अनि उहाँले एकदमै मलाई त्यो दाइबाट मैले एउटा आशिष पाएँ कि जुनैसुकै काम गर्नबाट चाहिँ तपाईँको हृदयबाट आउने रहेछ क्या। हृदयबाट यदि चोर्ने थिङ्किङ सोच विचार आउँदैन, तपाईँको हात पनि अगाडि बढ्दैन होइन। त्यो हत्या गर्ने, त्यो एउटा चोर्ने विभिन्न प्रकारको चाहिँ कहाँबाट आउँछ? हृदयबाट होइन। हृदयको भरपुरीबाट, हृदयको ढुकुटीबाट चाहिँ। मत्ती 15 अध्यायको 10 देखि 20 देखि पढौँ न होइन। मत्ती 15 अध्यायको 10 देखि, मत्ती 15 अध्यायको 10 देखि। अनि उहाँले भिडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, मुखभित्र जे पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर मुखबाट जे निस्कन्दछ त्यसले मानिसलाई अशुद्ध पार्छ। तब उहाँका चेलाहरू आएर उहाँले भने, यो कुरा सुनेर फरिसीले ठेस लागि खाएर भने, के तपाईँलाई थाहा भयो? तर उहाँले जवाब दिएर भन्नुभयो, हरेक बिरुवा जो चाहिँ मेरा स्वर्गीय पिताले रोप्नु भएको होइन उखालिनेछ। तिनीहरूलाई चाहिँ छोडिदेऊ, तिनीहरू अन्डाहरूका अन्डा अगुवा हुन्, अनि अन्डाले अन्डा दोहोऱ्यायो भने दुवै खाडलभित्र खस्नेछ। तब पत्रुसले जवाब दिएर उहाँलाई भने, यस दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। अनि येशूले भन्नुभयो, के तिमीहरू पनि अहिलेसम्म बिना समझकै छौ? जे मुखमा पस्छ त्यो पेटमा जान्छ र चर्पीमा फालिहाल्छ भनेर के तिमीहरूले अझै बुझेका छैनौ? तर ती कुराहरू जो मुखबाट बाहिर निस्कन्छ हृदयबाट निस्केर आउँछन् र तिनले नै मानिसलाई अशुद्ध पार्छन्। किनभने हृदयबाट नै खराब विचारहरू, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटा साक्षी, निन्दाहरू निस्कन्छन्। मानिसलाई अशुद्ध पार्ने कुराहरू यिनै हुन्, तर नधोएका हातले खानाले मानिसलाई अशुद्ध पार्दैन। जति पनि कुरा आउँछ हृदयबाट। हाम्रो आदरणीय पास्टरले चाहिँ एउटा मैले बुझ्ने उपदेश हितोपदेशको पुस्तकमा चाहिँ हाम्रो बोली, हाम्रो सुनाइ, हाम्रो हेराइ छ नि, यो तीन चिज होइन, हाम्रो बोल्ने निस्कने शब्द, हाम्रो हेर्ने कुरा, हाम्रो सुन्ने कुराले चाहिँ हाम्रो जीवनलाई धेरै प्रभाव पार्छ। यो तीन चिज हैन, यो हाम्रो शरीरको निम्ति एकदमै महत्त्वपूर्ण छ ती अङ्गहरू। तर ती अङ्ग जब त्यो कुरालाई हामी सुन्नमा ध्यान गर्छौँ, बोल्नमा हामी त्यो गर्छौँ, हामी हेर्नमा गर्छौँ नि, हाम्रो जीवनमा धेरै नियन्त्रण गर्दछ। फरिसीहरूको स्वभाव, फरिसीको चरित्र त्यस्तै भइरहेको थियो। हैन? फरिसीहरूको विचार, फरिसीको सोचाइ त्यस्तै भइरहेको थियो क्या। परमेश्वरको सत्यताको वचनलाई चाहिँ स्वीकार गरिरहेको छैन, स्वीकार गरिरहेको छैन, स्वीकार गरिरहेको छैन। र उनीहरूको शब्दले, उनीहरूको बोलेको शब्दले प्रभु येशूलाई भनिरहेको छ कि तपाईँ शैतान, तपाईँ शैतान, शैतानले नै यो कुरा निकाल्दैछ। यो शब्द, यो विचार, यो चरित्र देखाउँदै थियो यो समयमा, हैन? त्यसकारण परमेश्वरको वचनले हे विषालु साँपका सन्तान हो, तिमीहरू खराब भएर कसरी असल कुरा बोल्न सक्छौ? किनकि हृदयको भरपुरीबाट नै मुखले चाहिँ बोल्दछ। मत्ती 12 अध्यायको 35 देखि पढ्न चाहन्छु। असल मानिसले हृदयको असल ढुकुटीबाट असल कुरा निकाल्छन्, दुष्ट मानिसले दुष्ट ढुकुटीबाट दुष्ट कुरा निकाल्छन्। तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्लान्, न्यायको दिनमा तिमीहरूले चाहिँ त्यसको चाहिँ लेखा चाहिँ दिनेछ। दुष्ट र धूर्त व्यक्तिले चाहिँ उनीहरूको हृदयबाट चाहिँ खराब र व्यर्थका, एउटा काम नलाग्ने प्रकारको, अर्थ नभएको कुराहरू निकाल्छ। अनि जुन सत्य कुरालाई नै इन्कार गर्छ र उनीहरू साँच्चै परमेश्वरले उनीहरूको निम्ति लेखा लिनुहुनेछ, किनकि उहाँ न्यायिक परमेश्वर हुनुहुन्छ। उहाँ न्यायिक परमेश्वर हुनुहुन्छ। रोमी 14को 12मा के लेखिएको छ? रोमी 14को 12 पदमा, रोमी 14को 12, यसै कारण हामी मध्ये हरेकले परमेश्वरलाई आआफ्नो लेखा चाहिँ दिनेछ। भजन 32को 2 पद, भजन 32को 2 पद, भजन 32को 2 पदमा, धन्य हो त्यो मानिस जसको अधर्म लेखा परमप्रभुले लिनुहुन्छ र जसको आत्मा छल छैन। मत्ती 12 अध्यायको 34, 35, 36 पदमा परमेश्वरको वचनले भन्छ कि परमेश्वरको अगाडि न्याय लेखा दिनुपर्नेछ। परमेश्वर न्यायिक परमेश्वर हुन्छ, उहाँ धार्मिक परमेश्वर हुन्छ, सत्य परमेश्वर हुन्छ र जीवित परमेश्वर हुन्छ। आज तपाईँ अनि म धर्मीजन वा हामी ईश्वरीय सन्तान भएका छौँ। आज तपाईँ र म चाहिँ धर्मीजन वा ईश्वरीय सन्तान भएका छौँ, किनकि यूहन्ना 1:12 लेखेको छ कि जसले चाहिँ उहाँलाई ग्रहण गरेको छ उनीहरू मेरो सन्तान ठहरिएका छन्। तपाईँ र म चाहिँ जसले चाहिँ उहाँलाई विश्वास गरेका छौँ, उहाँलाई ग्रहण गरेका छौँ, आज तपाईँ र म चाहिँ उहाँको सन्तान, हामी उच्च ईश्वरीय सन्तान हामी ठहरिएका छौँ। अनि हाम्रो काम, हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो शक्ति, हाम्रो सामर्थ्यले, हाम्रो बलिदानले त्यो भएको होइन, ख्रीष्टको कार्यद्वारा। आज म भन्न चाहन्छु कि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ चाहिँ ईश्वरीयको सन्तान हुनुहुन्छ भने तपाईँको हृदयको ढुकुटीबाट के कुरा निस्किँदैछ? तपाईँको हृदयबाट, तपाईँको हृदयको जुन ढुकुटीबाट कस्तो खालको कुरा निकाल्दैछ त? कस्तो प्रकारको वचनहरू निस्किँदैछ त? के आज तपाईँको स्वभाव, तपाईँको चरित्र जुन एउटा विषालु साँपको जस्तै शब्द निक्लिरहेको छ कि जसले अरूलाई ठेस पुगिरहेको छ, जसले अरूलाई आत्मिक रूपमा अगाडि बढ्न बाधा दिइरहेको छ, कि जसले गर्दा चाहिँ अरूलाई चाहिँ एउटा शर्म पारिरहेको छ? बोलीमा ठुलो शक्ति छ, बोलीमा, शब्दमा ठुलो शक्ति छ।
जब तपाईँले कुनै पनि व्यक्तिलाई कुनै पनि शब्द चाहिँ अपाच्य शब्द तपाईँले बोल्नुहुन्छ नि, त्यो व्यक्तिबाट एकदमै चोट लाग्छ, हृदयमा घाउ हुन्छ। एउटा फलामले बनिएको औजारले काटिएको भन्दा छ नि, तपाईँले बोलेको शब्दले छ नि त्यो मानिसको हृदयमा चोट लाग्छ। त्यो पनि एकदमै गहिरो चोट। जुन गहिरोको चोट लागिसक्यो त्यो मलमपट्टि बाँध्न धेरै समय लाग्छ, त्यो निको हुन धेरै समय लाग्छ, निको पार्न धेरै समय लाग्छ। बोली पावरफुल छ, बोली शक्तिशाली छ। आज नेपालमा हेर्छौँ कि एउटा शब्द बोल्ने बित्तिकै त्यहाँ चाहिँ विभिन्न विभाजन कुरा भइरहेको छ, होइन? पुलिस चौकीमा ठुनिरहेको छ। अहिले तत्कालै घटना दुर्गा प्रसाईले चाहिँ एउटा शब्द बोलेको छ कि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कम्बोडिया देशको होइन त्यहाँ चाहिँ एउटा लगानी गरिरहेको छ भन्ने शब्द त्यहाँ सार्वजनिक गरेको थियो, उसले बोलेको थियो, अहिले खोरमा झाँकिरहेको छ। अनि केही महिना केही वर्ष अगाडि हाम्रो राई समाल महानायकको रूपमा सबैले सोचिरहेको थियो, तर दिपाश्री निरौलाले चाहिँ के त्यो महानायक हो र? एउटा शब्द होइन बोलेर चाहिँ जुन दिपाश्री निरौलाले चाहिँ मैले सुनेको छु कि सबैको सञ्चार माध्यमबाट चाहिँ माफी मागेको छ। बोलीको प्रभाव, बोलीको शक्ति, बोलीको सामर्थ्य। सञ्चार माध्यममा छ नि आजभोलि बोल्दा धेरै होसियार हुनुपर्छ है। एउटा शब्द चिप्लिने बित्तिकै साइबर क्राइम लाग्छ अरे, समथिङ समथिङ होइन, कति वर्ष धरौटी राख्नुपर्छ, कति ठाउँमा बस्नुपर्छ, यो प्रकारको चरित्र होइन। त्यसकारण आज तपाईँ र म चाहिँ प्रभुलाई विश्वास गरेका छौँ, प्रभुको सन्तान ठहरेको ईश्वरीय स्वभाव हामी भएका छौँ भने तपाईँको हृदयबाट, तपाईँको ढुकुटीबाट कस्तो कुरा निस्किँदैछ, कुन कुरा निस्किँदैछ? असल वचन निस्किँदैछ कि असल कुरा निकाल्दैछ कि एउटा खराब वचन निकाल्दैछ कि खराब कुरा निकाल्दैछ? उपदेशक 5 अध्यायको 2 के लेखिएको छ? उपदेशक 5 अध्यायको 2 पदमा, उपदेशक 5:2 आफ्नो मुखले बोल्नलाई हडबड नगर र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ, तिमी चाहिँ पृथ्वीमा छौ, यसैले तिम्रा शब्दहरू थोरै हौ है। आफ्नो मुखले बोल्नलाई हडबड नगर है, तिम्रा शब्दहरू थोरै हुन्। बाइबलले याकुब 1 अध्यायको 19देखि 25मा के लेखेको छ? याकुब 1 अध्यायको 19देखि, याकुब 1:19देखि, यसकारण मेरा प्रिय भाइहरू, हरेक मानिस सुन्नलाई छिटो होइन, सुन्नलाई एकदमै छिटो अनि बोल्नलाई ढिलो, बोल्नलाई ढिलो, रिसाउनमा ढिलो होस्, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणलाई चाहिँ बचाउन सक्दछ। तर तिमीहरू वचन पालन गर्नेहरू सुन्नेहरू मात्र नै, जसले आफूलाई धोका दिन्छ। किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफूलाई हेर्छ र आफ्नो बाटो लाग्छ। अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्छ, तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ, त्यसैमा लागिरहन्छ, सुनेर बिर्सिहाल्ने। तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा चाहिँ आशिषित हुने। परमेश्वरको वचनले भन्छ कि हामी सुन्नलाई छिटो रे भयो होइन, सुन्नलाई छिटो के कुनै पनि व्यक्तिले तपाईँलाई केही कुरा भन्नु खोजेको भने हामी सुन्नलाई छिटो होइन, के भनिएको छ त होइन, के भन्न खोजेको छिटो, तर बोल्नलाई ढिलो। जब हामी हटाएर बोल्छौँ नि, के बोलेको हामीलाई थाहा नै हुँदैन क्या, अनि बोलेको शब्दले अर्कोलाई एकदमै चोट पुगिरहेको हुन्छ। हामीले भन्छौँ कि मैले ठिक गरेँ, मैले ठिक बोलेँ, मैले राम्रो बोलेँ, हामी मनमा फिलिङ गर्छ होला, सोध्छ होला, विचार गर्छ होला, तर उसको हृदयमा कति गहिरो चोट लागेको हुन्छ। त्यसकारण बाइबलले भन्छ कि बोल्नमा ढिलो अनि रिसाउनमा ढिलो होस्, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्छ। यसै कारण सबै फोहोरीपना र दुष्टता भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणलाई चाहिँ बचाउन सक्दछ।
बाइबलले भन्छ कि हाम्रो जिब्रोलाई के भनेको छ कि एउटा आगो, होइन? बाइबलले भन्छ कि हाम्रो जिब्रोलाई एउटा आगो भनिरहेको छ। याकुब 3 अध्यायमा लेखिएको छ, याकुब 3 अध्यायको 5 देखि, यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठुल्ठुला कुराहरूको घमण्ड गर्छ। हेर एउटा सानो आगोले कति ठुलो वन आगो लगाइदिन्छ। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार। जिब्रो हाम्रो अङ्गहरूका बिचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ। प्रकृतिको चक्रमा आगो लगाइदिन्छ अनि यसमा नरकद्वारा आगो लागेको छ, किनकि हरेक प्रकारको जङ्गली पशु पन्छी, बस्ने जन्तु र समुद्रको जन्तु सधिन्छ र मानिस जातिद्वारा सधाएको पनि छ, तर जिब्रोलाई कुनै मानिसले सधाउन सक्दैन। यो प्राणनाशक विषले भरिएको बसमा नआउने दुष्टता हो। हामी परमेश्वर र जीव पिताको स्तुति यसैले गर्छौँ अनि यसैले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसलाई श्राप दिन्छौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छ। हे मेरा भाइहरू, यी कुराहरू यस्तो हुनुहुँदैन। के धाराले एउटा मुहानबाट मिठो र तातो तितो पानी निकाल्छ र? हे मेरा भाइहरू, के नेभाराको बोटले जैतुन वा जैतुन दाखको बोटले नेभार फलाउन सक्छ र? यही नै कुनै पनि धाराले दुवै नुनिलो र ताजा पानी दिन चाहिँ सक्दैन। हामीलाई थाहा छ कि एउटा उदाहरण दिएको छ, जङ्गलमा एउटा सानो आगो लागिसकेपछि त्यहाँ ठुलो क्षति झन् हुन्छ, होइन? त्यहाँ चाहिँ जङ्गलमा एउटा विभिन्न प्रकारको वन कुखुराहरू हुन्छ, त्यो चल्लाहरू अन्डाहरू सबै नष्ट हुन्छ। त्यहाँ चाहिँ मृगहरू सबै नष्ट हुन्छ अनि जडीबुटीहरू नष्ट हुन्छ अनि पानीको मुहान सुक्दै जान्छ। पानीको मुहान सुकिसकेपछि त्यहाँ के हुन्छ, मानिसलाई चाहिँ पानीको अभाव हुन्छ र मानिस पनि प्राणी बाँच्न सक्दैन। यो प्रकारको होइन, सानो आगोले ठुलो क्षति हुन्छ। एउटा जिब्रोबाट निस्किएको शब्दले पनि हाम्रो जीवनलाई ठुलो असर पार्दछ। त्यसकारण म भन्न चाहन्छु कि प्रिय मित्रहरू, तपाईँको हृदयबाट, तपाईँको हृदयको ढुकुटीबाट चाहिँ कस्तो कुरा निस्किँदैछ यो जीवनमा? तपाईँको हृदयको ढुकुटीबाट कस्तो वचन निस्किँदैछ? बोलीमा ठुलो शक्ति छ। बोलीले नै उसको चरित्र, उसको स्वभावलाई देखाउँदछ। आज तपाईँको चरित्र, तपाईँको स्वभाव कस्तो छ? म विश्वासी भए तापनि कि आज पनि तपाईँले चाहिँ एउटा अपाच्य शब्दहरू तपाईँले चाहिँ बोलिरहनु भएको छ कि, चाहे म आफैले बोलिरहेका छौँ कि? यो चरित्र, यो क्यारेक्टर के छ? यो शैतानको क्यारेक्टर पनि हो, एउटा शैतानको विचार पनि, शैतानको ढाडा पनि। बाइबलले भन्छ कि ती फरिसीहरूलाई, हे विषालु साँपका सन्तानहरू। अनि मलाई लाग्छ कि बप्तिस्मा दिने यूहन्नाले पनि भनेको थियो होला, हे विषालु साँपका सन्तान, तिमीहरू आउनु लागेको क्रोधबाट किन भाग्न कोसिस गर्दैछ? तपाईँको चरित्र, तपाईँको स्वभाव, तपाईँको हृदयको ढुकुटीबाट कुन कुरा निक्लिँदैछ अहिले? कुन वचन निस्किँदैछ आज? तपाईँ परमेश्वरका जन हुनुहुन्छ भने, तपाईँ ईश्वरीय स्वभावको जीवन जिउँदै हुनुहुन्छ, तपाईँ पवित्र आत्माले भरिरहनु भएको छ, तपाईँको जीवनमा के निस्किन्छ? असल कुरा निस्किन्छ, असल वचन निस्किन्छ र अरूलाई के गर्छ? तपाईँ सुन एउटा नुन जस्तै मिठास दिँदै हुनुहुन्छ। हामी के बन्दैछौँ अहिले? अरूको लागि मिठास कि अरूको लागि चाहिँ एउटा नुन बिनाको तरकारी जस्तै खल्लो जीवन हामी देखाउँदैछौँ अहिले? एफिसी 4 के लेखिएको छ? एफिसी 4:17 देखि, एफिसी 4:17 देखि, यसकारण म यो भन्दछु, प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जाति जस्तो नहिँड जो आफ्नै मनको व्यर्थतामा चल्दछन्, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ। तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धापनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। लात्तिएको मन भएको हुनाले सबै अशुद्ध कामहरू लालसा गर्नका निम्ति तिनीहरूले चाहिँ आफूलाई कामुकताको वशमा सुम्पेका छन्। तर तिमीहरूले चाहिँ ख्रीष्टलाई यसरी सिकेका छैनौ। येशूमा भएको सत्यता अनुसार यदि तिमीले साँच्चै नै उहाँका सुनेका छौ र उहाँद्वारा सिकाएका छौ भने तिमीले चाहिँ पहिले साथ त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाद्वारा भ्रष्ट हुन्छ र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूपमा धार्मिकता र साँचो पवित्रता सिर्जिएको छ। यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू। रिसाउ तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरो। शैतानलाई ठाउँ नदेऊ जसले चोर्दथ्यो, अबदेखि उसो त्यसले नचोरोस्, तर बरु आफ्ना हातले चाहिँ असल काम गर्दै त्यसले मेहनत गरोस् र त्यसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेलाई अनुग्रह प्रदान गरोस्। अनि परमेश्वरका पवित्र शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा सबै वैभव समेत तिमीहरूबाट टाढा गऱ्यौँ। अनि एक अर्काप्रति दयालु हौ, कोमल मनका हौ र जसरी परमेश्वरले ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीले चाहिँ पनि एक अर्कालाई क्षमा गर। बाइबलले भन्छ एफिसी 4:29 कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेलाई अनुग्रह प्रदान गरोस्। अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। परमेश्वरलाई चिनिएको व्यक्तिको चरित्र चाहिँ यही नै हुनुपर्दछ। जब हामी हाम्रो हृदयबाट खराब खराब कुरा निकाल्दछौँ, हामी परमेश्वरको कामलाई हामी व्यर्थैमा तुल्याउँछौँ, होइन? एउटा फरिसी जस्तै हामी बन्न पुग्छौँ, होइन? घरिघरि प्रभुको वचन दिँदैछ, प्रभुको वचन सिकाउँदैछ, प्रभुको वचन देखाउँदैछ देखाउँदैछ, तर फरिसीले चाहिँ स्वीकार गरिरहेको छैन। आज हामी आफै आफै प्रश्न गरौँ कि हाम्रो हृदयको ढुकुटीबाट हामी कस्तो कुरा निकाल्दैछौँ। तपाईँ परमेश्वरको जन, यदि परमेश्वरको छोराछोरी ठहरिएका छौँ भने हाम्रो हृदयको ढुकुटीबाट असल कुरा निकाल्न सक्नुपर्छ, त्यो वचन निकाल्न सक्नुपर्छ। जब तपाईँ निकाल्दैछ, तपाईँले चाहिँ त्यो प्रकार गर्ने काम आउँछ, होइन? प्रश्न यही छ कि आज तपाईँको स्वभाव, तपाईँको चरित्र अहिले कस्तो छ? तपाईँको स्वभाव, तपाईँको चरित्र कुन प्रकारको निर्माण गर्दैछ अहिले? तपाईँको स्वभाव, तपाईँको चरित्रले के साँच्चै मैले येशू ख्रीष्टलाई चाहिँ निर्माण गरेको छु कि? एउटा शैतानको स्वभाव चाहिँ, शैतानको चरित्र चाहिँ, शैतानको विचार चाहिँ आफूलाई आफू प्रस्तुत गरिरहेका छौँ। हामी मण्डलीमा हो एक प्रकारको हामी एकदमै धार्मिक देखाउन सक्छौँ, हामी मण्डलीमा एकदमै ख्रीष्टको निर्माण जस्तै देखाउन सक्छौँ र बाहिर जाने बित्तिकै तपाईँको चरित्र, तपाईँको स्वभाव, तपाईँको विचार, तपाईँको हृदयबाट निस्केको कुरा बरु हामी बोल्नमा ढिलो गर्नु छैन, हामी सुन्नमा छिटो गर्नु छैन। हामी बोल्नमा ढिलो गरौँ, बरु सुन्नमा छिटो गर्नुहोस्। हतारको काम लतार हुन्छ भन्छ नि, एउटा उखान छ नि, होइन? आज प्रिय मित्रहरू, तपाईँ साँच्चै ख्रीष्टका चेला हुनुहुन्छ, धर्मी छन् र ईश्वरीय सन्तान हुनुहुन्छ भने तपाईँको जीवनद्वारा अरूले चाहिँ एउटा नुन चाहिँ स्वादिष्ट पाउन सकुन्। तपाईँको जीवनद्वारा अरूले चाहिँ ख्रीष्ट निर्माण गर्न सकुन्। त्यो हो तपाईँको जीवन, त्यो हो मेरो जीवन। यदि आज सक्नुभएको छैन भने आज प्रार्थना गरौँ। आज तपाईँ अनि म आफूले सकिरहेको छैन भने प्रार्थना गरौँ। प्रभुले भन्नुभएको छ कि यदि तिमीलाई बुद्धिको खाँचो छ भने मसँग माग, म तिमीलाई दिनेछु। हामी प्रार्थना गरौँ, पवित्र आत्माको शक्तिमा भरपूरको जीवन जिउन सकौँ, होइन? त्यहाँबाट आशिषको कुरा आउँछ, त्यहाँबाट कुरा आउँछ, होइन? यसकारण यही भन्न चाहन्छु प्रिय मित्रहरू, कि आज तपाईँको जीवनद्वारा साँच्चै पवित्र आत्मा शोकित पारिरहेका छौँ कि? तपाईँको बोलेको शब्दले, तपाईँको जीवन चरित्रले के पवित्र आत्मा शोकित पारिरहेका छौँ कि? के तपाईँहरू म चाहिँ पवित्र आत्मा भरपूरको जीवन जिरहेका छौँ त, होइन? अन्तिममा म यही भन्न चाहन्छु प्रिय मित्रहरू, तपाईँको स्वभाव, तपाईँको चरित्र अहिले कसरी निर्माण गर्दै हुनुहुन्छ?
एउटा विषालु साँप जस्तै अरूलाई टोक्ने, अरूलाई निल्ने, अरूलाई गेलाउने, अरूलाई चाहिँ भड्काउने, अरूलाई नाश गर्ने त्यो प्रकारको चरित्र। कि तपाईँको चरित्र चाहिँ एउटा येशू ख्रीष्ट जस्तै नम्र बनिकन आफ्नै रिटाएर बरु होइन, आफ्नै सोझो भएर, आफ्नै नम्रता भएर अरूलाई उठाउने त्यो व्यक्ति तपाईँ बनिरहनु भएको छ। मण्डलीमा येशू ख्रीष्टको जस्तै चरित्र भएको व्यक्तिको खाँचो छ। तपाईँ अफिसमा, तपाईँको छरछिमेकमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा येशू ख्रीष्टको स्वभाव जस्तै जिउने खाँचो छ। त्यसकारण आज म भन्न चाहन्छु, हृदयको जुन शब्दद्वारा जब त्यो निकाल्नुहुन्छ नि, त्यसले तपाईँलाई चाहिँ तपाईँको चरित्र देखाउने हुन्छ, तपाईँको स्वभाव देखाउने हुन्छ। तपाईँको जियाइ नै के हो त? तपाईँको परिचय। तपाईँको जुन जियाइ जिइरहेको छ, साँच्चै तपाईँ येशूको चरित्र जीवन जिउँदैछ, तपाईँले येशूको चरित्र निर्माण गर्दै हुनुहुन्छ। तपाईँ शैतानको स्वभाव जस्तै जिउँदै हुनुहुन्छ, चरित्र निकाल्दैछ भने शैतानको स्वभावको जीवन जिइरहेका छौँ। त्यसकारण हामी आफै प्रश्न गर्नु कि म कुन क्याटेगोरीमा छु, म कुन प्रकार जीवन जिइरहेको छु, प्रभु येशूको स्वभावमा कि शैतानको स्वभावमा? यो मण्डली ख्रीष्टको स्वभावमा हुन सकौँ, ख्रीष्टले स्वभावले भरिएको व्यक्ति बन्न सकौँ, यो प्रभुले चाह गर्नुहुन्छ। हामी एउटा फरिसी जस्तै र सादुसी जस्तै हामी होइन। प्रभुको वचनले भन्दाखेरि भन्दाखेरि पनि हामी इन्कार गर्ने व्यक्ति होइनौँ, हामी स्वीकार गरेर हामी अगाडि बढ्ने व्यक्ति बन्न सकौँ। त्यसकारण आज म यो भन्न चाहन्छु प्रिय मित्रहरू, तपाईँको हृदयबाट जति पनि कुरा निस्किन्छ त्यो चाहिँ एउटा असल, एउटा सुहाउने वचन निस्किन सकोस्, ताकि त्यसले तपाईँ स्वयं आफूलाई र अरूलाई पनि ख्रीष्टमा निर्माण गर्दै हुनुहुन्छ। यो हो तपाईँको जीवन, यो हो मेरो जीवन। र आशा गर्छु कि हाम्रो चरित्र, हाम्रो स्वभाव नै त्यही बन्न सकौँ, जुन साँप चाहिँ होइन, एउटा विषालु साँपको जस्तै स्वभाव होइन, तर हाम्रो स्वभाव चाहिँ ख्रीष्टको जस्तै हुन सकौँ, हाम्रो चरित्र ख्रीष्टको जस्तै हुन सकौँ। किनकि उहाँ जब उहाँलाई क्रुसमा चढाउने क्रममा कतिले गिल्ला गरे, कतिले थुके, उहाँले एक शब्द बोल्नु भएन र भन्दै हुनुहुन्छ कि हे परमेश्वर पिता, यिनीहरूले के गरिरहेका थाहा छैन, तर क्षमा गर। त्यो मन, त्यो हृदय, त्यो स्वभाव, त्यो चरित्र हामीमा हुनुपर्छ। जब हामी अगाडि बढ्छौँ, यसले देखाउँछ कि हो म ख्रीष्टको चेला हो, म ख्रीष्टको छोरा हो, म ख्रीष्टको छोरीको रूपमा चाहिँ हामी देखाइरहेका छौँ र अरूले पनि ख्रीष्टलाई निर्माण गरिरहेका छौँ। त्यो नै हाम्रो जीवन हुनुपर्छ। यति नै गर्न चाहन्छु। आउने हप्ता हामी अझै केही भागहरू केही हामी थप्नेछौँ। म छोटो प्रार्थना गर्न चाहन्छु है। धन्यवाद छ परमेश्वर यस सुन्दर समयको लागि। साँच्चै तपाईँको वचन कति गहिरो छ, तपाईँको वचन हामीले बुझ्न धेरै गाह्रो छ प्रभु। हामी हेर्दैछौँ, हामी सिक्दैछौँ, अझ हामीलाई सिकाउनुहोस् कि प्रभु हामीलाई एउटा साँप चाहिँ जस्तो स्वभाव भएको विषालु स्वभाव जस्तो होइन प्रभु, हाम्रो येशूको स्वभाव दिनुहोस्। हाम्रो हृदयका भित्री हृदयबाट ढुकुटीबाट असल कुरा निकाल्न सकौँ। हामीलाई अझै बल र ज्ञान तपाईँले भर्नुहोस्। हामी तपाईँलाई निर्माण गर्न सकौँ, हामी तपाईँको स्वरूपमा ढाल्न सकौँ भन्ने प्रार्थना गर्न चाहन्छु। वचन बोल्नमा सुन्नमा सहायताले घेर्नु भएको छ। यी सबै कुरा हामी तपाईँको हातमा राख्दै छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
सृष्टिकर्ता परमेश्वरले मानिसको हृदयलाई एउटा यस्तो प्रकारले बनाउनु भएको छ जुन हृदयभित्र असल र खराब दुवै चिज अटाउँदछ। के आज हामीले परमेश्वरको वचनबाट, पवित्र शास्त्रबाट पाएको ज्ञान र सृष्टिकर्ताको कहिले नटल्ने वचनलाई हामी हृदयमा ढुकुटीको रूपमा जम्मा गरेका छौँ? आजको वचनले हामीलाई यही नै चुनौती अनि आशिष मिलेको छ। धन्यवाद आजको यो वचन सुनिदिनु भएको लागि। फेरि हामी अर्को एपिसोड, अर्को पडकास्ट लिएर हामी आउने नै छौँ। यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हस्त, जय मसीह अनि नमस्कार।